जहाँसम्म आजको कुरा छ, उहाँ हाम्रो यो प्रोफेसर वाङले चाहिँ नि यो कुरा, झाङले चाहिँ नि यो कार्यक्रम मिलाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, शुभकामना पनि छ। र हाम्रो महामहिम राजदूत हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा जुन कार्यक्रम मिलाइदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र सबै यहाँ उपस्थितहरूलाई पनि राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट सबैमा हार्दिक स्वागत र नमस्कार भन्न चाहन्छु। अब आजको कार्यक्रममा म अलिकति हाम्रो राष्ट्रिय मानव अधिकार आयोगको सम्बन्धमा छोटो कुरा राख्न चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोग सन् 2000मा चाहिँ स्थापना भएको संस्था हो। एउटा चाहिँ नि स्वतन्त्र निकाय हो र कानुनद्वारा निर्माण गरेको हो, यानि यो स्ट्याच्युटरी बडी थियो। र त्यसलाई चाहिँ नि 2007 आएर चाहिँ नि त्यस बेलाको अन्तरिम संविधानलाई चाहिँ नि यसलाई चाहिँ नि संवैधानिक बडी बनायो, संवैधानिक उसमा बढायो। त्यसै गरेर वर्तमान संविधानले पनि यसलाई संवैधानिक निकायको रूपमा राखेको छ र एउटा कन्स्टिट्युसनल बडी हो। र यसको चाहिँ नि हामीहरू यस संस्थामा अहिले 5जनाको व्यवस्था छ। 5जनामा एकजना अध्यक्ष र 4जना सदस्य हुन्छ र एकजना सदस्यले अहिले राजीनामा गरेर जानुभएको छ। अहिले हामीहरू एकजना अध्यक्ष र 3जना सदस्य भएर काम गरिरहेका छौँ। हामी त्यसबाट काम गरिरहेका छौँ। र हाम्रो चाहिँ नि संविधानले के भन्छ भनेदेखि संविधानले चाहिँ नि ह्युमन राइट्सको प्रोटेक्ट गर्नु हो, प्रमोट गर्नु हो र चाहिँ नि यस किसिमबाट सबैको अधिकार संरक्षण गर्नु चाहिँ नि हाम्रो संविधानले राष्ट्रिय मानव अधिकारलाई प्रदान गरेको छ, अधिकार प्रदान गरेको छ, म्यान्डेट दिएको छ। त्यसमा चाहिँ हामीहरू लागिराखेका छौँ। मैले अलिकति मोटामोटी रूपमा भन्दाखेरि चाहिँ नि यसको चाहिँ नि अधिकार के हो त, के हो हाम्रो काम के हो त भन्दाखेरि संविधानले चाहिँ नि मेन फङ्सन चाहिँ नि to respect, protect and promote human rights and ensure effective enforcement thereof. यो चाहिँ हाम्रो संविधानले दिएको अधिकार हो। त्यसै गरेर हामीले के के गर्नुपर्छ भनेदेखि investigate complaint about the violation of human rights of an individual or group or abatement thereof and recommend for action against the perpetrators. यसको हामीले के भन्छ भनेदेखि कुनै पनि व्यक्ति समुदायलाई चाहिँ आफ्नो मानव अधिकार उल्लङ्घन भएको छ भनेर उजुर गरेको खण्डमा हामीले त्यसको हेर्छौँ, अनुसन्धान गर्छौँ, इन्क्वायरी गर्छौँ। त्यो हेरिसकेपछि अनि हामी सरकारलाई सिफारिस गर्छौँ के उसबाट के कुबाट त्यो पर्पेट्रेटरहरू छ, के भायोलेटरहरू छ, के कारवाही गर्नुपर्छ भनिकन सरकारलाई सिफारिस गरेर पठाउँछौँ। यो हाम्रो चाहिँ पहिलो कर्तव्य हो। त्यसै गरेर अर्को कर्तव्य हो coordinate and collaborate with civil societies in order to enhance awareness on human rights. भनिकन सिभिल सोसाइटीहरूसँग मिलेर जनतामा चाहिने मानव अधिकारको अवेरनेस क्रिएट गर्ने, मानव अधिकारको के हो, कसरी काम गर्नुपर्छ, मानव अधिकार भनेको के हो भन्ने एउटा अवेरनेस क्रिएट गर्ने सिभिल सोसाइटीसँग मिलेर, त्यो पनि हाम्रो म्यान्डेट हो, त्यो पनि हामी गर्छौँ। अर्को कुरा recommend government of Nepal any okay पुड्को भयो, अब ठिक भयो है। यो पुड्को भए हुनाले अलिकति उचाइ बढाउनु पर्यो। त्यस्तै गरेर अर्को काम हो recommend government of Nepal for the implementation of any international treaty or agreement on human rights to which Nepal is a party. भन्दाखेरि नेपालले हाम्रो सरकार पार्टी भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू बमोजिम कार्यान्वयन भएको छ कि छैन, त्यो भएको छ कि छैन, त्यो हेरेर हामी चाहिँ नि गर्छौँ, सरकारलाई सिफारिस गर्छौँ। त्यो कार्यान्वयन भएको छैन भने त्यो चाहिँ हामी सरकारलाई सिफारिस गर्छौँ। त्यसै गरेर carry out periodic reviews of relevant laws relating to human rights and recommend to government for necessity improvements and amendments.
भन्दाखेरि हामीसँग भएको कानुनहरूको हामी अध्ययन गर्छौँ, गर्छौँ, अनुसन्धान गर्छौँ र त्यसमा चाहिँ कमी कमजोरी छ भनेदेखि त्यसलाई चाहिँ हामी चाहिँ सुधारको लागि सरकारलाई सिफारिस गर्छौँ। यो चाहिँ मुख्य मुख्य चाहिने हाम्रो चाहिने कामहरू, संविधानले तोकेको कामहरू। अब सबै भनेर अब साध्य हुँदैन होला, मुख्य मुख्य चाहिँ कामहरू यो हो, हामीले गर्नुपर्ने कामहरू हो। त्यसै गरेर हामीहरू पनि गर्छौँ, के भनेदेखि पिरियोडिक रिपोर्टहरू पनि प्रकाश गर्छौँ। हामी प्रत्येक वर्ष हाम्रो वार्षिक प्रतिवेदन राष्ट्रपतिज्यू समक्ष, सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्छौँ। त्यो पेश गरेपछि हाम्रो रिपोर्ट राष्ट्रपतिज्यूले प्रधानमन्त्री मार्फत हम संसदमा पेश गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो संवैधानिक व्यवस्था हो। त्यो चाहिँ छलफलमा संसदमा छलफल त हुने हो, तर त्यो चाहिँ पूर्ण रूपमा छलफल भइरहेको अवस्था चाहिँ छैन। यो चाहिँ हाम्रो कुराहरू हो। त्यस्तै गरेर हामीहरू चाहिँ नि के गरिरहेका छौँ भनेदेखि हाम्रो माइग्रेन्ट वर्करको विषयमा भयो, ट्राफिकिङको विषयमा भयो र जातीय विभेदका कुराहरू भयो, धेरै कुराहरूमा चाहिँ हामीले हाम्रो प्रतिवेदनहरू पनि तयार गरेका छौँ। जस्तो चाइनिज सोसाइटी जुन उहाँहरूले चाहिँ प्रतिवेदन प्रकाशित गर्नुहुन्छ, त्यस्तै गरेर हामी पनि प्रकाशित गर्छौँ, रिपोर्टहरू प्रकाशित गर्छौँ। त्यो रिपोर्टहरू चाहिँ लागू हुनुपर्छ र के के सुधार गर्नुपर्छ भनेर चाहिँ जनसमक्ष ल्याउँछौँ। त्यो प्रकाशहरू हामी अध्ययनको लागि पनि हुन्छ, अध्ययन प्रतिवेदन पनि हुन्छ र त्यो चाहिँ राष्ट्रिय प्रतिवेदन पनि हुन्छ र अरू कुनै पनि किसिमको हाम्रो चाहिँ वार्षिक प्रतिवेदन रूपमा पनि आउन सक्छ। यसकारण चाहिँ हामीले गर्ने गरिरहेका छौँ। यो चाहिँ हाम्रो चाहिने कुराहरू भयो। त्यस्तै गरेर हामीले एउटा राउटेहरूको सम्बन्धमा पनि नोम्याडिक वान्डररहरू जो जङ्गलमा बस्छन्, जङ्गलमा बसेर घुमफिर गर्छन्, उनीहरूको सम्बन्धमा पनि हामीले एउटा प्रतिवेदन तयार गरेका छौँ। किनभनेदेखि उनीहरू जङ्गलमा बस्छन्, उनीहरूको अधिकार संरक्षण हुन सकेको छैन, त्यो संरक्षण सक्रिय गर्नुपर्छ भनिकन हामी चाहिँ प्रतिवेदन तयार पारेका छौँ। त्यसो किन पनि गर्नु पर्यो भनेदेखि राउटे समुदायमा बस्नेहरूको त्यहाँ जुन महिलाहरू थिए उनीहरूमाथि दुर्व्यवहार पनि हुन लाग्यो, त्यसकारण पनि यो रोक्नु पर्यो भनिकनको लागि पनि हामीले प्रतिवेदन चाहिँ तयार पारेका छौँ। त्यसै गरेर कुसुन्डा जाति जसको भाषा लोप हुन लागिसक्यो, उनीहरूको विषयमा पनि हामीले प्रतिवेदन तयार गरेर सरकार समिति बुझाएका छौँ। त्यसै गरेर हामीहरूले के पनि गरेका छौँ भनेदेखि विभिन्न चाहिने देशहरूसँग चाहिने एमओयु पनि गरेका छौँ। किनभनेदेखि हाम्रा नेपाली श्रमिकहरू, दाजुभाइ दिदीबहिनीहरू बाहिर विदेशमा गएर काम गर्नुपर्ने अवस्था छ, माइग्रेन्ट वर्कमा बसी काम गरिराखेको अवस्था। त्यसको लागि हामीले मलेसियासँग गरेका छौँ, त्यो कतारसँग गरेका छौँ र त्यस्तै गरेर हामीले रसियासँग पनि सम्झौता गरेका, एमओयु गरेका छौँ। किनभने हाम्रो नेपाली दाजुभाइहरू जो काम गर्न रसिया पुग्नुभएको थियो, त्यहाँ मिसिङ भइरहेछ, बेपत्ता भइरहेछ भनिकन चाहिँ नि हामीलाई कुराहरू आयो, समाचारहरू आयो। त्यसपछि हामीले चाहिँ रसियाको ह्युमन राइट्स इन्स्टिट्युसनसँग पनि सहकार्य गरेर एमओयु गरेका छौँ र उनीहरूले त्यसमा खोजेर भनेका छन्, जुन यहाँको बेपत्ता भएका व्यक्तिहरू छन् खोजेर हामीले चाहिँ खबर गर्छौँ भनेर हामीलाई आश्वासन दिएका छन्। यसकारण हामीले माइग्रेन्ट वर्कर्सको लागि पनि विदेशमा भएको दाजुभाइहरू जो हाम्रो नेपाली हुनुहुन्छ उहाँहरूको मानवाधिकार संरक्षण सम्वर्धनको लागि पनि हामी लागि परेका छौँ। यसकारण चाहिँ नि हामीले सबै क्षेत्रमा लागिरहेका छौँ। त्यस्तै गरेर जस्तो कि चाइना सोसाइटी जुन चाहिँ हामीले छ, उहाँहरूले चाहिँ नि ऊ गर्नको लागि एक्सन प्लान, ह्युमन राइट्सको एक्सन प्लानको लागि काम गर्नुहुन्छ। किन मैले पढेको थिएँ कि उहाँहरूको जुन सोसाइटीले चाहिँ नि मुख्य चारवटा चाहिँ उहरू छन्, उहाँहरूको चारवटा कामहरू छन्, जस्तो कि स्पेसलाइज सेमिनारहरू गर्नु, थ्योरिटिकल एन्ड डिस्कसन इनोभेसन गर्नु, त्यस्तै गरेर ह्युमन राइट्स पब्लिकेसनहरू निकाल्नु र participation in the formulation of human rights document पनि बनाउने, त्यो त्यहाँको सोसाइटीको China Society for Human Rights स्टडिजको जुन ड्युटी छ, जुन काम छ, त्यस्तै गरेर ह्युमन राइट्सको पब्लिकेसन ऊ छ, हाम्रो मास्टर प्लान छ, एक्सन प्लान छ, त्यसमा पनि हेरेर हामीले चाहिँ सुझाव दिन्छौँ, सरकारलाई करेक्सन गर्नुपर्छ भने त्यो पनि दिन्छौँ। यसकारण सिमिल्यारिटी छ, किनभने त्यहाँको सोसाइटीको र हाम्रो काममा पनि केही सिमिल्यारिटीहरू पनि छन्। हामी त्यो किसिमबाट गरिरहेका छौँ। प्रतिवेदनहरू प्रकाशित गर्ने कामहरू पनि हाम्रो सिमिल्यारिटीहरू छन्, त्यो पनि हामी गरिरहेका।
छौँ। यसकारण चाहिँ नि हामी गरिरहेका छौँ। अहिले हामीलाई इमर्जिङ च्यालेन्जहरू पनि छ, किनभने नयाँ नयाँ कुराहरू आइरहेछ। बिजनेस एन्ड ह्युमन राइट्स कुराहरू भए, डेभलपमेन्ट एन्ड ह्युमन राइट्सका कुराहरू भए, त्यस्तै गरेर चाहिँ नि अरू अरू कुराहरू नयाँ नयाँ भइरहेको छ, क्लाइमेट जस्टिसका कुराहरू भए, त्यो सबै कुराहरूलाई हेरेर हामीले मानव अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्ने छ। यो कुराहरू सबै हामी अध्ययन गरेर अगाडि राखेका छौँ। यसकारण अब यहाँहरू आउनुभएको छ र उहाँले अघि कुरामा भन्नुभएको छ, चाइनामा चाहिँ पनि ह्युमन राइट्सको स्थिति हामीलाई थाहा भएन तपाईँहरूसँग जस्तो छ भनेर हाम्रो आउनुहोस्, हेर्नुहोस्, त्यहाँबाट आएर अनुभव गर्नुहोस् र चाइनामा कस्तो छ भनेर भन्नुभएको छ। हुन्छ, मौका पऱ्यो भने यहाँको हिस्सामा आएर हामी पनि हेर्छौँ, गर्छौँ, अध्ययन गर्छौँ। यस किसिमबाट हाम्रो सहकार्य चाहिँ नि भर्खर सुरु भएको छ। हामीले पनि चाहिरहेका थियौँ, धेरै पहिलेदेखि नै हामीलाई चाहिँ चाइनासँग सहकार्य गरेर अघि बढ्न चाहिरहेका थियौँ, त्यो मौका मिलेको थिएन। अहिले मौका हाम्रो प्रोफेसर झाङले मिलाइदिनु भएको छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी यो सहकार्य गरेर फेरि अघि बढ्न चाहन्छौँ, अघि बढ्छौँ र यो चाहिँ छ, यो चाहिँ सुरुवात भयो, यो सुरुवात भयो, यो हाम्रो सहकार्यको चाहिँ बिउ भर्खर रोपियो। अब आशा छ यो बिरुवा उठेर, उम्रेर, बढेर, झाँगेर बृहत रूप लिनेछ र यो सहकार्य चाहिँ अघि बढ्नेछ भन्ने मैले यहाँहरू समक्ष आशा राखेको छु। र पुनः म यहाँहरू समक्ष के भन्छु भने जुन हाम्रो यो सहकार्यको बीजारोपण भएको छ, यो सहकार्यले बृहत रूप लियोस् र पछिसम्म मौलाउँदै जाओस्। र हुन त हामी त अब हाम्रो अवधि 4-5 महिना जति मात्र बाँकी छ, तथापि हामी यो संस्थाबाट बाहिरिएपछि पनि जुन हाम्रो सहकार्य र छ त्यो चाहिँ पछि पछिसम्म झाँगिँदै जाओस्, फलोस् फुलोस् र भनिकन यति भन्दै यहाँ विशिष्ट अतिथिलाई, मन्त्रीलाई पुनः यहाँ स्वागत गर्दै म आफ्नो सानो मन्तव्यसहित बिदा हुन्छु। धन्यवाद।